नमस्कार दर्शक महानुभावहरू, कार्यक्रम हेलो अमेरिकाको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता सुमन थामस्वाङ लिम्बू। यहाँहरूको लागि सदा झैँ म अहिले मेरो आफ्नो प्रस्तुति संसारभरि भएको मुद्दा मामला उठाउने प्रयास गर्नेछु भने हाम्रा अर्का सहकर्मी सम्राट कार्कीले यहाँहरूको निम्ति अमेरिकाभरि भएका गतिविधिहरू पस्किनुहुनेछ। त्यस्तै गरेर हाम्री अर्की सहकर्मी टोमा लामाजीले यहाँहरूको निम्ति स्टार अफ the day, सिने खबर लगायतका कार्यक्रमहरू पस्किनुहुनेछ। रङहरूको पर्व होली देश विदेशमा भएका नेपालीहरूले एकदमै उत्साहका साथ मनाउने गरेको छ। यो होली, यो पर्वले तपाईँ हाम्रो बीचमा जस्तो किसिमको सप्तरङ्गी रङहरू प्रयोग गरेर हामी खेल्ने गर्छौँ, रमाइलो गर्ने गर्छौँ र हाम्रो मौलिक संस्कार संस्कृतिलाई जगेर्ना गर्ने गर्छौँ। यसरी नै हाम्रो जीवनमा सप्तरङ्गी इन्द्रेणी रङ छाइरहोस्, कहिल्यै पनि यहाँहरूको जीवन फिक्का फिक्का महसुस नहोस्। संसारभरि भएका नेपालीलाई यो होली पर्व एकदमै हर्ष उल्लासका साथ र एकदमै संयमता अपनाएर मनाउनुहोला भनी हामी कार्यक्रम हेलो अमेरिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ हेलो अमेरिका।
नेपालमा अन्तरिम सरकारको चुनाव आउँदैछ। अब मात्रै थोरै दिन, केही दिन मात्रै बाँकी छ। यो सङ्कटकालको घडीमा भएको अन्तरिम चुनाव अन्तरिम सरकारले 6 महिनाभित्रै घोषणा गरेको, गर्ने भनेर घोषणा गरेको यो फागुन 21 मा हुने निर्वाचनमा देशभरि भएका 165 वटा निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारीहरू उठाइरहेको र देश नै निर्वाचनमय भएको महसुस भइरहेको छ। यो निर्वाचन सङ्कटको अवस्थामा, यो एक हिसाबले भन्ने भने आपतकालीन अवस्थाले ल्याएको निर्वाचन, यो आवधिक निर्वाचन होइन। यो निर्वाचनले निर्धारण गर्नेछ नेपाली जनताले, खास गरेर जेनजी भाइ बहिनीहरूले के का लागि यो 2 दिने भदौ 23 र 24 को लागि आन्दोलन गरेका थिए। यहाँहरू सबैले मनन गर्नुपर्नेछ। 77 जना जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरे, 2000 भन्दा धेरै घाइते अपाङ्गहरू छन्। उहाँहरूले के को लागि लड्नु परेको थियो? के को लागि राज्यको विभिन्न न्यायालय, सिंहदरबार लगायतका विभिन्न राज्यको तह र तब्कामा आगजनी भएको थियो, अरबौंको क्षति भएको थियो, आखिर के को लागि थियो? 2084मा हुने आवधिक निर्वाचन 2082मा सार्नको लागि हो त? होइन। यो आन्दोलन, जेनजी आन्दोलन, हाम्रा जेनजी भाइ बहिनीहरूले सुशासन, नेपो बेबी र भ्रष्टाचार नियन्त्रणको निमित्त गरेको आन्दोलन थियो। उक्त आन्दोलनले देशमा ठुलै उथलपुथल मचायो, ठुलै आर्थिक भारमा पानी पार्यो नेपाली जनतालाई। तर अब तपाईँ र मैले, हामीले सोच्नुपर्ने दिन आएको छ के ती शहीद र शहीदका परिवारले अथवा घाइते अपाङ्ग जेनजीहरूले न्याय कसरी पाउँछन्? तपाईँ र मैले कसलाई भोट दिँदाखेरि अथवा तपाईँ र मेरो परिवारले कसलाई चुनाव जिताएर पार्लिमेन्टमा, संसद भवनमा छिराउँदाखेरि अथवा मन्त्री प्रधानमन्त्री बनाउँदाखेरि ती बालबच्चाको सपना पुरा हुनेछ अथवा ती बालबच्चाले स्वर्गबाट देख्नेछन् कि अब देशले काँचुली फेर्दैछ अथवा देश शान्ति, समृद्धि र अमर चयनको बाटोतिर लम्कियो, अब देशले प्रगति गर्छ भनेर चाहिँ उहाँहरूले देख्न पाउने अथवा जेनजीका परिवारले महसुस गर्न पाउने भन्ने कुरा महत्त्वपूर्ण रहेको छ। प्रमुख कुरा के हो भने यो निर्वाचनमा, यो सङ्कटको अवस्थामा गरिरहेको निर्वाचनमा राज्यले चारै तहका सुरक्षा अपनाउने भएको छ। आर्मी, प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागको व्यापक प्रयोग गरेर शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउने निर्णय लिएको छ। उक्त निर्वाचनमा तपाईँ हामी सबै संयमित भएर प्रजातन्त्रले, लोकतन्त्रले दिएको सुन्दर पक्ष भनेको निर्वाचनभन्दा अर्को विकल्प केही पनि छैन। त्यसैले समयमा उपस्थित भएर र संयमित भएर तपाईँले चाहेको नेतालाई चाहिँ विजय गराउनको निम्ति तपाईँ भोट दिनुहोला। हामी भन्दैनौँ काङ्ग्रेसलाई दिनौँ, एमालेलाई दिनुहोस्, रासोपालाई दिनुहोस्, जसपालाई दिनुहोस्, माटोलाई दिनुहोस् अथवा चिमलाई दिनुहोस्, त्यो तपाईँहरूको गोप्य मत, तपाईँहरूको मत दिने अधिकारमा पर्दछ। तर यति भन्छौँ, तपाईँले आफ्नो यो अमूल्य गोप्य मत दिँदै गर्दाखेरि 5 वर्षको लागि सक्षम मान्छेहरूलाई सही समयमा सही तरिकाले र सही ठाउँमा राख्न तपाईँ चाहिँ अब्बल साबित हुनुहुनेछ र हुनुहोस् भन्ने हामी चाहिँ कार्यक्रम हेलो अमेरिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अमेरिकामा जाडो अब लगभग लगभग अन्त्य भएको जस्तै नै हो। मार्च पनि सुरु भइसक्यो। सो यतिखेर मौसम परिवर्तनसँगै अमेरिका मात्रै नभएर नेपालमा पनि मौसम परिवर्तन हुँदैछ। झन्डै झन्डै अमेरिकाको न्युयोर्क सहर र आसपासको र नेपालको काठमाडौँ झापातिरको मौसम उस्तै उस्तै नै मिल्न जाने हुनाले यतिखेर मौसम परिवर्तन भइरहेको बेलामा धेरै मान्छेलाई रुगा खोकी लगायतका बिमारहरू लागिरहेको सुन्नमा आएको छ। यहाँहरू सबै सतर्क रहनुहोला। तातो पानी अथवा लेमन टीहरू पिएर आफूलाई स्वस्थ राख्ने प्रयास गर्नुहोला। निमोनिया हुने खतरा हुन्छ। यहाँहरू सबै जोगिएर आफ्नो स्वास्थ्यको ख्याल चाहिँ राख्नुहोला भन्ने एकदमै हामी चिन्तित छौँ यहाँहरूको स्वास्थ्यको विषयमा। यहाँहरू आफ्नो ख्याल आफै राख्नुहोला भन्ने हामी अनुरोध गर्दछौँ। त्यस्तै गरेर अब हाम्रो यो एपिसोड रिलिज हुँदा ताका यो हाम्रो निर्वाचन नेपालमा जुन अहिले घम्साघम्सी भइरहेको निर्वाचन छ, यसको नतिजा पनि आइसकेको हुनु सक्नेछ। तपाईँहरूले आफ्नो अमूल्य मतदान गरिरहेको आफ्नो नेतालाई, आफूले चाहेको व्यक्तिलाई आफ्नो सही ठाउँमा पुर्याउन सक्नुहोस् भन्ने हामी कामना गर्दछौँ। यहाँहरूको साथसाथै हामी सधैँ नै यो रिपोर्टिङमा कार्यक्रम हेलो अमेरिका सकेसम्म सधैँ साथमा रहने प्रयास गर्दछ। यहाँहरू सबैलाई शुभकामना। प्रजातान्त्रिक लोकतान्त्रिक प्रक्रिया हो। यहाँहरूले आफ्नो चुनावको नतिजा आफूले चाहेको जस्तो आए पनि नआए पनि लोकतन्त्रमा, गणतन्त्रमा यो स्वस्थ प्रतिस्पर्धा गर्ने तरिकालाई नाइ नास्ति गर्न अथवा अस्वीकार गर्न पाइने छैन। आज नहीं तो कल भने जस्तो अब यो पटक नै तपाईँले भनेको जस्तो भएन अथवा तपाईँले आफूले चाहेको नेतालाई सही ठाउँमा पुर्याउन, मन्त्री प्रधानमन्त्री बनाउन सक्नु भएन भने पनि अर्को 5 वर्षमा फेरि मौका आउनेछ। यहाँहरूलाई हामी धेरै धेरै संयमित भएर र एकदमै विवेक पुर्याएर यहाँको गोप्य मत प्रदान गर्न हुनको निम्ति र यहाँहरूलाई शुभकामना, यहाँहरूलाई गुड लक भन्नको निम्ति हामी उपस्थित भएका छौँ र सधैँ सधैँ यहाँहरूसँगै रहि नै रहन्छौँ। अब बन्ने सरकार कस्तो बन्ने हो, मल्टी पार्टी डेमोक्रेसी सिस्टममा कसैको पनि बहुमत 138 सिट त आउँदैन होला, तर पनि कोलेसन गभर्मेन्ट अथवा मिलिजुली सरकार बनाए तापनि कुन कुन पार्टी मिलेर कसरी सरकार बनाएर जाने हो भन्ने सम्पूर्ण संसारभरि रहेका नेपाली जनतामा एक किसिमको उत्साह साथै डर पनि पैदा भइरहेको छ। जेसुकै भए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा कता कता तेस्रो विश्वयुद्ध पो सुरु हुने कि भन्ने लेभलमा मान्छेहरू त्रसित र आतंकित भइरहेको बेलामा यहाँहरूको स्वविवेकको साथ यहाँहरूले गर्नुभएको निर्णय सही होस् र सही हुनेछ भन्ने कुरामा हामी हार्दिक अपिल, अनुरोध, साथ, समर्थन र हाम्रो तर्फबाट हुने सक्ने सम्पूर्ण सहयोगको लागि हामी प्रतिबद्धता जाहेर गर्दछौँ।
अमेरिकाबाट प्रसारण हुने हेलो अमेरिकाको 98औं अङ्कको सिने खबरमा तपाईलाई स्वागत छ। सिने खबरमा हामीले सदाझैँ विश्वभरि भए गरेका नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी यी विविध ताजा गतिविधि तथा समाचारहरू तपाईहरू माझ पस्किँदै आइरहेका छौँ। आज पनि हामी यी यस्ता थुप्रै नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, साहित्य कला सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी नयाँ ताजा समाचार तथा गतिविधिहरू पस्किने जमर्को गरिरहेका छौँ। सुरु गरौँ आजको सिने खबर।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म कलाकार निर्देशक दिपाश्री निरौला। अमेरिका जस्तो बिजी सहरमा बसेर हामी नेपाली दर्शकहरूको लागि, चलचित्रकर्मीहरूको लागि, शुभेच्छुकहरूको लागि निर्माण गरिरहनु भएको कार्यक्रम हेलो अमेरिकालाई मेरो मनदेखि नै शुभकामना छ। यसका डाइरेक्टर किशोर सुब्बा लगायत इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना।
फागु पूर्णिमा अर्थात् वसन्त ऋतुको आगमनसँगै फागुन शुक्ल पूर्णिमाको दिन मनाइने यो पर्व रङ्गहरूको पर्व हो। नेपाल, भारत सहित विश्वका हिन्दूहरूको बाहुल्यता भएको स्थानमा यो पर्व एक अर्कामा रङ्ग दलेर निकै हर्षोल्लासका साथ मनाइन्छ। यो पर्वले सांस्कृतिक महत्त्व बोकेकै छ। साथीभाइ, आफन्त एकअर्काबीच मेलमिलाप र सामाजिक सद्भाव कायम गर्न पनि अत्यन्तै ठूलो महत्त्व राख्दछ। नेपाल परापूर्वकालदेखि नै विभिन्न कला र संस्कृतिको सुसज्जित हुँदै आएको मुलुक हो। नेपालीले मनाउने विभिन्न चाडपर्वहरूमध्ये फागु पूर्णिमा अर्थात् होली पनि एक महत्त्वपूर्ण पर्व हो। हरेक वर्ष फागुन शुक्ल अष्टमीका दिन काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा चिर ठडाएसँगै होली पर्व सुरु भएको मानिन्छ भने चिरलाई ढडाएर टुँडीखेल पुर्याई दाह गरेपछि होली पर्व समाप्त हुन्छ। यस वर्षको होली पहाडमा 18 गते र तराईमा आज 19 गते मंगलबार मनाइँदैछ। विभिन्न प्रकारका रङ्गहरू एकअर्कामा दलेर यो पर्व मनाइन्छ। होली पर्व सुरु हुनुमा विभिन्न प्रमाण र मतहरू रहेका छन्। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपुको पुत्र भक्त प्रहलादलाई मार्न भनी उनको फुपू होलिकाले अग्निमा डढाउन खोज्दा प्रहलाद भगवान विष्णुका प्रभावले बाँचेको तर होलिका आफै डढेर भस्म भएको कुरा पुराणमा वर्णित छ भने अन्य प्रसङ्ग पनि जोडिएका छन्। जे होस्, सबैमा फागु पूर्णिमा अर्थात् होली पर्वको हेलो अमेरिका परिवारको तर्फबाट विशेष शुभकामना। त्यसैगरी दशैं तिहारमा आकाशमा चङ्गर नदेखिए झैँ पछिल्लो समय पर्व लक्षित गीतको भिडियो पनि कम बन्न थालेको छ। तीज गीतको भिडियो अलि बढी बने पनि फागु गीत त झनै न्यून बन्ने गरेको छ। यसै क्रममा सुदूरपश्चिममा चर्चामा रहेको भाकालाई राष्ट्रियकरण गर्नका लागि गायक कृष्ण विक र गायिका समीक्षा अधिकारीको स्वरमा होरी बोलको गीतको भिडियो सार्वजनिक भएको छ, जसमा महानायक राजेश हमाल, पूर्व मिस नेपाल उषा खड्की, मनोज महर्जन, बिन्दिया बुढाथोकी सहितको अभिनय देख्न सकिन्छ। भिडियोले होली पर्वको सांस्कृतिक र परम्परागत महत्त्वलाई नजिकबाट केलाएको निर्माण युनिटको दावी छ। सुदूरको संस्कृतिलाई विश्व सामु चिनाउने उद्देश्यले लामो समयको प्रयासपछि होरी लिएर आएको निर्देशक सरोज खड्काको भनाइ छ। अब लागौँ आजको सिने सामग्रीतर्फ। सञ्चारकर्मी दिनेश ऋषि चलचित्र विकास बोर्डको अध्यक्ष भएर आएपछि कलाकर्मी र समग्र चलचित्र क्षेत्रको हितका कार्यक्रमलाई निरन्तरता दिने क्रममा चलचित्र सङ्ग्रहालय स्थापना गर्ने घोषणा गरेको छ। नेपाली चलचित्रको उज्यालो यात्रालाई समयको धुलोबाट जोगाउँदै, सृजनाको पसिनालाई सम्मान दिँदै र इतिहासका अमूल्य स्मृतिहरूलाई भावी पुस्तासम्म अछुरो पुर्याउने महान उद्देश्यका साथ चलचित्र विकास बोर्डले चलचित्र सङ्ग्रहालय स्थापना गर्ने घोषणा गरेको हो। नेपाली सिनेमाको दशकौं लामो सङ्घर्ष, समर्पण, सफलताको चमक र चुनौतीहरूको कथालाई बोर्डले एउटा छानामुनि सँगाल्ने सांस्कृतिक धरोहर निर्माण गर्न लागेका हुन्। कालजयी पोस्टरहरू, पुराना क्यामेरा र प्रोजेक्टर, चर्चित चलचित्रका पोसाक र संवाद, निर्देशक, कलाकार, हस्तलिखित रिपोर्ट, दुर्लभ तस्बिर र अभिलेख, यी सबैले सङ्ग्रहालयलाई जीवित इतिहासको रूपमा उभ्याउनेछन्। चलचित्र विकास बोर्डको यो पहलले नेपाली सिनेमा उद्योगको ऐतिहासिक धरोहरलाई संरक्षण मात्र नभई अध्ययन, अनुसन्धान र भावी सृजनाका लागि प्रेरणाको स्रोत बनाउने अपेक्षा गरिएको छ। इतिहासको संरक्षण भविष्यको प्रेरणा भन्ने भावनालाई आत्मसात गर्दै स्थापना हुन लागेको यो सङ्ग्रहालयले केवल अतीतलाई स्मरण गर्ने मात्र होइन, नवप्रवेशी पुस्ताहरूलाई सृजनात्मक ऊर्जा र अनुसन्धानको आधार प्रदान गर्नेछ। विद्यार्थी, अनुसन्धानकर्ता, चलचित्रकर्मी तथा आम दर्शकका लागि यो स्थान अध्ययन, संवाद र प्रेरणाको केन्द्र बन्ने विश्वास गरिएको छ। नेपाली चलचित्रले समाजका परिवर्तन, जनजीवनका भोगाई, संस्कृति र पहिचानलाई पर्दामा उतार्दै आएको छ। ती दृश्य, श्रव्य दस्तावेज अब सङ्ग्रहालय मार्फत व्यवस्थित रूपमा संरक्षण गरिनेछ। यसले राष्ट्रिय कला संस्कृतिको अभिलेखीय परम्परालाई मजबुत बनाउँदै नेपाली चलचित्र उद्योगको योगदानलाई संस्थागत रूपमा सम्मानित गर्नेछ। हालै बोर्डमा आयोजित कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले इतिहासको संरक्षण भविष्यको प्रेरणा नारासहित सङ्ग्रहालय निर्माणको औपचारिक घोषणा गर्नुभएको हो। बोर्डका अध्यक्ष दिनेश डीसीले सङ्ग्रहालयलाई केवल पुराना सामग्री राख्ने स्थल मात्र नभई आधुनिक अध्ययन केन्द्रका रूपमा विकास गरिने बताउनुभयो। उहाँका अनुसार हालसम्म करिब 1000 थान स्क्रिप्ट र 1500 थान पोस्टर सङ्कलन भइसकेका छन्। आजभन्दा 200 वर्षपछि पनि नेपाली चलचित्रको सफलता असफलताका कथा खोज्नेहरूको लागि यो बलियो स्रोत बन्नेछ, उहाँले भन्नुभयो। कार्यक्रममा विभिन्न चलचित्रकर्मी तथा संस्थाले आफ्ना सङ्ग्रहित सामग्री बोर्डलाई हस्तान्तरण गरेका थिए। यसैगरी गत साता प्रदर्शनमा आएका चलचित्रहरू व्यावसायिक रूपले कमजोर देखिएपछि निर्वाचनको हल्ला दिँदै हलबाट बाहिरिएपछि प्रदर्शनरत चलचित्र आबाट आमाले अझै दर्शकहरूको मन जित्नुका साथै कमाईलाई पनि अब्बल साबित गर्ने मार्गमा हिँडिरहेका छ। गत कार्तिकमा उनको स्वेटरको व्यापारलाई उछिन्दै जेरी अन टप यस वर्षको सर्वाधिक कमाउने चलचित्र बनेको थियो, तर त्यसको एक महिनामै परानले जेरी अन टपलाई उछिन्यो। यति बेला भने यी तीन चलचित्रको व्यापारलाई आबाट आमाले उछिन्ने तयारीमा छ। यसै क्रममा सोमबार यो चलचित्रले एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। यसले उनको स्वेटरलाई पछि पार्दै यस वर्ष धेरै कमाउने तेस्रो चलचित्रको रूपमा आफ्नो नाम लेखाएको छ। यो चलचित्रले सिनेमा बक्स अफिसमा सोमबार दिउँसो 3 बजेसम्म 11 करोड 43 लाख भन्दा बढीको व्यापार गरेको थियो। उनको स्वेटरको व्यापार 11 करोड 41 लाख रुपैयाँ गरस थियो। अब आबाट आमा यस वर्षको दोस्रो धेरै कमाउने चलचित्र बन्ने लक्ष्यमा देखिन्छ। त्यसका लागि यो चलचित्रले जेरी अन टपको कुल व्यापारलाई उछिन्नुपर्छ। यसले 12 करोड 26 लाख 6 हजार रुपैयाँ गरस कमाई गरेको थियो। समीक्षा काण्डका कारण अभिनेता पल शाहलाई करियरमा ठूलो धक्का पुग्यो। 2081 सालमा उनको दुईवटा चलचित्र रामायण र मायावी व्यावसायिक रूपमा असफल भएका थिए, जसले उनलाई चलचित्रमा लिन निर्माता निर्देशकहरू हच्किन थालेका थिए। तर यस वर्ष पलले आफ्नो करियरमा शानदार युटर्न लिने देखिन्छ।
निर्माता कम्पनी आर्या इन्टरटेनमेन्टले अभिनेता पल शाहको जन्मदिनको अवसरमा एक पोस्टर सार्वजनिक गर्दै आबाट आमा 2 निर्माणको घोषणा गरेको छ। आबाट आमा 2 2083 सालको विजय दशमीको अवसरमा प्रदर्शन हुने पोस्टरमा उल्लेख छ। यसैगरी गत शुक्रबारबाट अभिनेता राजेश हमाल अभिनीत चलचित्र प्रवासी जीवन सोलो प्रदर्शनमा आएको छ। नेपालबाट उज्जवल भविष्य र स्थायित्वका लागि अमेरिका पुगेका नेपालीले त्यहाँ गर्नुपर्ने सङ्घर्ष सहितको प्रवासी जीवनको कथा बोकेको उक्त चलचित्रमा श्याम छेत्री र राम अधिकारीको संयुक्त निर्देशन छ। चलचित्रमा राजेश हमाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव अधिकारी, एन्जेला बस्नेत आदिको अभिनय छ। अभिनेता राजेन्द्र बस्नेतको निर्देशनमा चलचित्र कार्की साइलाको छायाङ्कन धनकुटाबाट सुरु गरिएको छ। जितु नेपाल, प्रियन्ना आचार्य, सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा, मनिल तामाङ लगायतका कलाकारहरूको अभिनय रहने कार्की साइलाको छायाङ्कन धनकुटापछि बराहा क्षेत्र र चतरामा अरोपर हुने निर्देशक बस्नेतले जनाएका छन्। अनिल बुढा मगरको दोस्रो निर्देशकीय चलचित्र मिज्यूको छायाङ्कन सम्पन्न भएको छ। सामाजिक कथावस्तुमा आधारित यस चलचित्रको सम्पूर्ण छायाङ्कन एक महिनामै सकिएको निर्माण पक्षले जनाएको छ। चलचित्रमा अभिनेता दयाहाङ राई, सौगात मल्ल, नृत्याङ्गना तेरिया फौजा मगर, पुष्कर गुरुङ, शिशिर बाङदेल लगायत कलाकारहरूको अभिनय रहेको छ। मिज्यू आगामी जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा प्रदर्शनमा आउने बताइएको छ। मुस्ताङ जिल्लाको मुक्तिनाथ, दुम्बाताल, कुच पत्रेङ्गा गुम्बा, ठिनी, जमसम बजार, मार्फा, कागबेनी लगायतका विभिन्न भूभागको चिनारी सहित छायाङ्कन गरिएको जमसम बजार गीतको भिडियो सार्वजनिक भएको छ। पत्रकार समेत रहेका सुमन पण्डितको शब्द तथा सङ्गीतमा तयार पारिएको हिमाल पारीको जिल्ला मुस्ताङको चिनारी गीत जमसम बजारमा रामजी खाँड र सन्जु नेउपानेको स्वर रहेको छ। प्रकाश भट्टको निर्देशन रहेको यसमा लोकप्रिय मोडलद्वय स्मारिका ढकाल र सुरेश कोल्हीले अभिनय गरेका छन्। शुभकामना मिडिया सोलुसनको ब्यानरमा निर्मित जमसम बजारका प्रस्तुतकर्ता बादल थकाली हुन्। आज पनि हामीले सिने खबरमा नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, म्युजिक भिडियो सम्बन्धी, साहित्य कला सम्बन्धी नयाँ ताजा जानकारीमूलक गतिविधि तथा समाचारहरू यहाँहरूमाझ पस्क्यौँ। पक्कै पनि यहाँहरूलाई मनोरञ्जनमूलक, जानकारीमूलक हुनेछ भन्ने हामीले आशा लिएका छौँ। आगामी अङ्कहरूमा पनि हामीले यस्ता निरन्तर रूपमा नेपाली चलचित्र सम्बन्धी, गीत सङ्गीत सम्बन्धी, कला साहित्य सम्बन्धी जानकारीमूलक, मनोरञ्जनमूलक गतिविधि तथा नयाँ ताजा समाचारहरू यहाँहरूमा पस्किने बाचासहित आजको लागि हाम्रो सहकर्मी सानो श्रेष्ठसँगै म टोमा लामा बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द नमस्ते, म सम्राट कार्की हेलो अमेरिका टिभी न्युजमा तपाईहरूलाई स्वागत गर्दछु। रिजुट नेपाली सोसाइटीबाट नेपालीहरूलाई गर्व गर्ने अत्यन्तै राम्रो र सुखद खबर भएको छ। रिजुट नेपाली सोसाइटीले सिनेटर चक सुमरको पहलमा 9 लाख डलरको अनुदान पाएको छ र यो अनुदान चाहिँ मन्दिर निर्माण तथा व्यवस्थापनको लागि उपलब्ध भएको ग्रान्टमा हामी सबैजना नेपालीहरूले गर्व गर्न लायक पहिलो पटक, इतिहासमै पहिलो पटक लायकको काम रिजुट नेपाली सोसाइटीले गरेको छ र यो कार्यक्रममा हामी हेलो अमेरिकाले पनि प्रत्यक्ष प्रसारण गरेको थियो भने तपाईँहरूलाई हामीले यसको कार्यक्रमको फुटेज जस्ताको त्यस्तै देखाउन गइरहेका छौँ।
The third THUD, third appropriation framework, and was championed by the none other than our own USA Senator Honorable Chuck Schumer, whose leadership and advocacy were instrumental in advancing this historical milestone for the Nepali American community.
पछि श्रेयासम्म जोडिएको छ है, यो जोड्ने त्यहाँसम्म छ। र म एउटा तामाङ सोसाइटीको अध्यक्ष भइसकेको मान्छे, यहाँ हाम्रो
आज बल्ल म 20 वर्ष भएँ यहाँ अमेरिकामा आएको, बल्ल आज चाहिँ नेपाली सबैजना एक ठाउँमा आइपुगेको जस्तो लाग्यो मलाई।
First of all, we would like to thank you, Sandeep, for your great support, effort.
Nepali.
So we are together. This is just the beginning, as she said at the beginning.
Yes, Nepal centre हामीले दर्ता गरेर जमैकामा पनि हामीले हेर्न गयौँ, म्यापिङ भयो, के के भयो, दुनियाँभरको कन्ट्याक्ट गऱ्यौँ हामीले।
This is
म जेनरल सेक्रेटरी भएको नाताले I was a student then in 2002.
But more than that, I am a proud 1.5 generation Nepali American youth leader. I like to identify as that more because I believe that I don't just belong to one organization. Yes, I serve as a director there, but I really do belong to the Nepali community and more than Nepali American community. I think once
र यहाँ धेरै कुरा आइसकेको छ, त्यही कुरो म दोहोऱ्याउन चाहन्न। जस्तै दिपकजीको कुरो होइन, यहाँ अहिले विकी भाइको कुरादेखि लिएर यहाँ धेरै मभन्दा धेरै अनुभवी दिग्गज व्यक्तिहरू हुनुहुन्छ। मैले यसको बारेमा
एप्रिसिएट गरौँ। जसरी आदिवासी जनजातिहरूले आफ्नो जाति, आफ्नो परम्परा, आफ्नो वेशभूषाको जगेर्नाको निमित्त उनीहरूले गरिरहनु भएको छ, उहाँहरूको उद्देश्य नै त्यही हो, होइन? त्यो उहाँहरू पनि।
छेवाङ दाईहरू लगायतको जुन एउटा हिस्ट्री यहाँले बताउनु भयो, त्यसमा पनि विशेष गरी तन्दुरजी, you are the great one for the development of community.
Ridgewood भनेको पनि एउटा न्युयोर्कको एउटा के अरे
सेन्टर हो।
एउटा एरिया हो होइन। यसलाई हामी न्युयोर्क भन्छौँ, हामी रिजुट भन्नुभन्दा पनि न्युयोर्कको नेपाली कम्युनिटी भन्छौँ होइन। त्यसले गर्दाखेरि त्यो यता लगाऊ उता लगाऊ भन्दा त्यो फेरि अर्को डिभाइड हुने तरिका हो कि। त्यसले गर्दा
धर्मको कुनै एउटा राजनीतिकको मात्र नभएर हामी सबैको साझा फुलबारी हो। हामी सबैलाई नेतृत्व गर्छौँ। अहिले हामीले पनि एक महिनाको कार्यक्रममा लगभग लगभग 140वटा सङ्घ संस्थाका माइग्रेन्टलाई हामी जोडेका छौँ। आउटरिच कोअर्डिनेटरको मैले पनि काम गरेको थिएँ। सबैले यहाँ एकै सपोर्ट गर्नुभएको छ। त्यही भएर अहिले हामीले यो ग्रान्ट मैले
नेपाली सोसाइटीले यो पाउने अवस्था पनि सायदै थिएन होला। त्यसका लागि चाहिँ
तपाईँ न्युयोर्क सिटीको उबर ड्राइभर, लिफ्ट ड्राइभर अथवा कुनै पनि एपबाट चल्ने ड्राइभर हुनुहुन्छ भने तपाईँलाई खुसीको खबर छ। तपाईँलाई आजबाट मार्च 1 तारिकबाट 3.36% तपाईँको आउने इन्कममा चाहिँ तपाईँले 3.36% बढेर अब पाउनुहुनेछ। तपाईँ कुनै पनि एप्स अन्तर्गतको ड्राइभिङ काम गर्नुहुन्छ भने तपाईँले आज आफ्नो एप्स चेक गर्नुहोला। आज मार्च 1 तारिकबाट तपाईँले 3.36% बढाएर तपाईँलाई त्यो कम्पनीले पे गर्छ, ताकि तपाईँको महँगाईसँग एडजस्टमेन्ट होस्, तपाईँको अहिलेको सिटीमा बढेको महँगाईसँग चाहिँ तपाईँको इन्कम पनि एडजस्टमेन्ट होस् भनेर यो रकम आजबाट बढाउने घोषणा गरेको New York taxi and limousine कम्पनीले। यो तपाईँको सम्पूर्ण डिटेल अपडेट गर्दै गर्नुहोला। तपाईँहरूलाई यस्तै विविध समाचारहरू लिएर म प्रत्येक एपिसोडमा आइरहनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।
हेलो अमेरिकाको अर्को सेगमेन्ट स्टार अफ the डेमा तपाईलाई स्वागत छ। उपस्थित भइसकेको छु म Toma Lama. Star of the डेमा हामीले सदा झैँ विभिन्न क्षेत्रमा सफलता प्राप्त गर्नुभएका र समाजलाई योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तित्वहरूलाई हामीले स्टार अतिथिको रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीसँग यस्तो एकजना स्टार अतिथि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हेरौँ है त।
छिनेर लाउन गाह्रो, किनेर पाउन गाह्रो, गरी गरी तिमीलाई आफ्नो बनाउन साह्रो, तिम्रो केशमा के सुबास छ म लट्ठिए, म लोभिए, मनमा नै कति खुसी भइदिए। तिम्रो महँगो माया हो, तिम्रो महँगो माया।
क्लिप्समा हेरिसक्नुभयो आजको हाम्रो स्टार अतिथि को हुनुहुन्छ भनेर केही गेस पनि गर्नुभएको होला। आजको हाम्रो स्टार अतिथि अरू कोही नभएर लामो समयदेखि मोडलिङ क्षेत्रमा र गायन क्षेत्रमा कार्यरत एउटा सफल मोडल र गायिका हुनुहुन्छ। उहाँको नाम के हो, उहाँ हाल के गर्दै हुनुहुन्छ, यी यावत अन्तरङ्ग कुराकानी हाम्रो सहकर्मी सागर सुब्बाज्यूसँग गरिएको कुराकानी सुनौ र हेरौँ है।
दर्शकवृन्द नमस्ते। हेलो अमेरिकाको स्टार अफ the डेमा स्वागत छ। म सागर सुब्बा। आज स्टार अतिथिको रूपमा हुनुहुन्छ गायिका हेमन्ता राई। उहाँले गाउनुभएका धेरै गीतहरू चर्चित छन् र यसै सन्दर्भमा उहाँको जीवन यात्रा र कला यात्राका बारेमा रमाइलो कुराकानी गर्नेछु। नमस्कार,
नमस्कार दादा,
तपाईँलाई स्टार अफ the डेमा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर एकदम।
आजभोलि के गर्दै हुनुहुन्छ तपाईँ?
खासै त अहिले त्यस्तो त केही छैन, अब नयाँ सङ रिलिज गरेको छु अस्ति मात्रै, त्यसकै महँगो मायालाई रिलिज गरेको छु।
महँगो माया।
अब त्यसकै यताउति अलिकति प्रमोसनको लागि यस्तै यस्तैमा व्यस्त छु दादा।
जस्तो महँगो माया गीत मैले पनि सुनेँ होइन, निकै गीत निकै राम्रो छ गीत होइन, शब्द पनि राम्रो छ।
हजुर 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 हजुर।
यस गीतमा सङ्गीतकार को हुनुहुन्छ, म्युजिक भिडियोको डाइरेक्टर को हुनुहुन्छ, गीतकार को हुनुहुन्छ?
यसमा कम्पोजर चाहिँ विष्णु भट्ट हुनुहुन्छ, अनि लिरिक्स पनि उहाँकै हो, अनि एरेन्जर देवेश भाइ हुनुहुन्छ, अनि त्यसपछि इसक जाबे भन्ने भाइ हुनुहुन्छ एकजना चाहिँ, उहाँ चाहिँ क्यामेरा पर्सन हुनुहुन्छ।
इसक जबीको।
इसक जबीको एकदम अप्ठ्यारो छ कि उहाँको नाम, मलाई कस्तो प्रोनाउन्सिएसन अलिकति गाह्रो अप्ठ्यारो उहाँको।
इसक जबीको। हजुर हजुर हजुर, म उहाँलाई चिन्छु राम्ररी। ए उहाँ राम्रो क्यामेराम्यान डाइरेक्टर हुनुहुन्छ।
एकदमै राम्रो, एकदमै राम्रो, सोचेको भन्दा राम्रो गरिदिनु भयो, त्यसको लागि उहाँलाई पनि thank you so much भन्न चाहन्छु। अनि धेरैजनाको कम्प्लिमेन्ट चाहिँ भिडियो एकदमै राम्रो भयो, त्यस्तो त्यो अब न्यु रोड जस्तो व्यस्त सडकमा होइन, अनि त्यत्रो मान्छे पब्लिकको अगाडि राम्रोसँगले खिचिदिनु भयो भनेर सबै मान्छेले भन्नुभएको छ, कम्प्लिमेन्ट राम्रो आएको छ।
जस्तो महँगो माया गीत मैले पनि हेरेँ, गीत निकै राम्रो छ होइन। तपाईँले त्यहाँ आफै फिचर पनि गर्नुभएको रहेछ होइन।
हजुर दादा, हजुर दादा, हजुर दादा, हजुर दादा।
तपाईँको स्वर पनि राम्रो छ, शब्द राम्रो छ। समग्रमा भन्नुपर्दा कि महँगो माया राम्रो छ। तपाईँ कसरी महँगो माया गीत सिर्जना गर्ने होइन, रेकर्डिङ गर्ने अवस्थासम्म पुग्नुभयो?
खास चाहिँ एउटा सङ चाहिँ रेकर्डिङ गर्ने भन्ने प्लानिङ चाहिँ थियो पहिलेबाटै दादा। अनि त्यसपछि चाहिँ त्यही भनौँ न, त्यही क्रममा चाहिँ हामी सत्यकला दिज्यूसँग चाहिँ यसो स्टुडियोमा जाँदाखेरि, अनि हजुर सत्यकला राई दिज्यूसँग चाहिँ उहाँसँग चाहिँ स्टुडियोमा जाने बेला त्यहाँनिर यसो सुन्दै जाँदा डमी त्यहाँनिर भाइको रहेछ, अनि सुन्दै जाँदाखेरि ठ्याक्क मन पऱ्यो।
गायिका सत्यकला राई। हजुर हजुर।
अब त्यो कोइन्सिडेन्ट भन्ने या के भन्ने त त्यो ठ्याक्कै मन पऱ्यो। लिरिक्स पनि एकदम लिरिक्स वाइज पनि राम्रो लाग्यो। अनि त्यसपछि ल न त why not गरौँ न भन्ने भएर अनि गरिहालेँ दादा।
ल ठिक छ, अब अहिलेको वर्षैमा उक्त गीत सुनौँ न, महँगो माया।
ए हुन्छ नि दादा, सानो टुक्रा हुन्छ। छिनेर लाउन गाह्रो, किनेर पाउन गाह्रो, कर गरी गरी तिमीलाई आफ्नो बनाउन साह्रो, तिम्रो केशमा के सुबास छ म लट्ठिए, म लोभिए, मनमा नै कति खुसी भइदिए। तिम्रो महँगो माया हो, तिम्रो महँगो माया हो, तिम्रो महँगो माया, तिम्रो महँगो माया।
हुन त मायाका परिभाषाहरू धेरै छन् होइन। तपाईँको गीत निकै राम्रो छ, राम्रो गाउनुभयो, तपाईँलाई धन्यवाद होइन।
हजुर दादा,
मायाका परिभाषाहरू धेरै छन्, तपाईँले यस गीतमा चाहिँ महँगो माया भन्नुभएको रहेछ होइन।
हजुर
तपाईँले यो माया प्रेम भनेको चाहिँ के हो? किन गीतले नै माया प्रेमको कुराहरू आयो होइन, यसै सन्दर्भमा मैले तपाईँले सोधेँ।
माया चाहिँ मलाई जति पनि लाग्छ कि माया एउटा लाइफको एउटा पार्ट पनि हो, जो कि गर्न जान्यो भने त्यही चिजले मान्छेलाई हरेक कुरामा सक्सेस गराउँछ अथवा ह्याप्पिनेस आउँछ, ह्याप्पिनेस दिलाउँछ मायाले। र त्यही मायालाई गर्न जानेन भने त्यही मायाले नै मान्छेको लाइफ ड्यामेज पनि हुन्छ र हरेक कुरामा प्रब्लम पनि क्रिएट गर्छ त्यही मायाले गर्दा जस्तो लाग्छ दादा मलाई।
तपाईँले एउटा मायाको परिभाषा दिनुभयो होइन, त्यो ठिकै छ।
हजुर, त्यस्तो धेरै त
अब मायाको हेराइ र जीवनको भोगाइ भनेको अब मान्छेको आफ्नो आफ्नै हुन्छ होइन।
हजुर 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 हजुर।
तपाईँले अब
अहिलेसम्म देखिरहेको कुरामा चाहिँ अब त्यो मायाले गर्दा नि मान्छेको धेरैजनाको फ्यामिलीहरू होइन डिस्ट्रोय भनौँ न ऊ भएको छ। अब त्यो मायाकै रिजनले होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ अब जीवनमा कतिको माया गर्नुभयो, प्रेम गर्नुभयो?
त्यस्तो त खासै छैन दादा, किनभने खै म चाहिँ फेरि यस्तो हो कि अलिकति मायाको लागि चाहिँ अलिकति म ब्याक नै छु दादा त्यो कुरामा चाहिँ, किनभने धेरैजनाको रिलेसनहरू त्यस्तो अहिलेको जमानामा त झन् धेरैजनाको रिलेसनहरू त्यस्तो भइरहेछ, ब्रेक भइरहेछ। कतिको रिलेसनहरू त अहिले एक महिना पनि टिकेको देखिन्न होइन। कतिको म्यारिज लाइफहरूलाई नै लिएर हेर्ने हो भने अब 2-4 महिना अथवा 1-2 वर्ष पछाडि छुट्ने त्यस्तो धेरै केसेसहरू देखेको छ।
ठिक छ, त्यो भनेको एउटा समाजमा घट्ने विभिन्न घटनाहरू भए, समाजमा राम्रो राम्रो घटना पनि हुन्छ र तर माया प्रेममा जीवन त माया गरेर होइन, जीवनले चाहिँ सुखमय दिएर बाँचेका छन्, कोही मिलन कोही बिछोड भएको छ, त्यो आफ्नो पाटो भयो समाजमा घटेको घटना।
हजुर हजुर हजुर। तर यो कुरामा म थोरै हजुर हजुर मेरो
र मैले चाहिँ अब हेमन्ता राईको जीवनमा चाहिँ कतिको माया प्रेम गर्नुभयो भनेर सोधेँ मैले चाहिँ।
ए ए ए हजुर। यस्तो अब माया को कुरालाई लिएर चाहिँ म अलिकति ब्याक नै छु दादा, किनभने म चाहिँ कसैलाई माया गर्छु, वान्ट गर्छु भने चाहिँ म एकदमै धेरै डिपली होइन, एकदमै धेरै सिरियसली गर्छु। अनि त्यो एकदमै धेरै डिपली हुने भएको भएर अब मैले लाइफमा त्यो नपाउन सकौँला।
तपाईँले प्रेम प्रस्ताव चाहिँ कतिको आउँथे?
त्यो चाहिँ
मैले तपाईँले सजिलो बनाइदिएँ।
त्यो चाहिँ आउँथ्यो त, त्यो चाहिँ अहिले भन्दा पनि रिसेन्टली त्यस्तो त होला, तर अब कुन वेबाट होइन, त्यस्तो धेरै सिरियसली चाहिँ लिँदिनँ दादा मलाई त्यस्तो कुरामा, किनभने मैले भनिहालेँ नि म अलिकति कसैलाई माया गरेँ भने एकदमै डिपमा जान्छु, त्यस खालको नेचर भएको भएर बरु म चाहिँ अलिकति ब्याक नै रहन्छु।
त्यसको अर्थ तपाईँले जीवनमा धेरैले माया गर्नुभएको थियो, धोका पाउनुभयो हो?
नो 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 no, त्यस्तो चाहिँ होइन, धोका चाहिँ होइन। मैले त्यो अरूको देखेर चाहिँ मलाई अलिकति डर लाग्ने हो कि दादा, अलिकति ब्याक जाने।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अनि अर्को कुरा
यो माया प्रेमको कुरालाई अब अहिले यहीँ छोड, यो माया प्रेमको कुरालाई यहीँ नै छोडौँ होइन।
टिनेज हजुर हजुर हजुर।
तपाईँलाई यसबारेमा अलिक खुलेर बोल्नु अलिकति होइन,
होइन, मैले खासै माया नगरेको भएर त्यस्तो एक्सपिरियन्स होइन, त्यस्तो धेरै एक्सपिरियन्स नभएको भएर चाहिँ म त्यो अरूको रिलेसनलाई देखेर नै अब अबै भन्ने टाइपको के होइन, त्यो टाइपको।
अलिक असहज भयो कि जस्तो लाग्यो। ठिक छ, तपाईँको गीत महँगो मायाले गर्दाखेरि मायाको कुरा हामीले गऱ्यौँ होइन।
हजुर हजुर, एकदम एकदम राइट।
जस्तो तपाईँ चाहिँ गीत सङ्गीतमा होइन कहिलेदेखि प्रवेश गर्नुभयो गायन क्षेत्रमा?
यो चाहिँ म मेरो फ्यामिली, मेरो बाबा दिजूहरू चाहिँ म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ स्टिल है। अनि मेरो बाबा पनि एकदमै धेरै इन्ट्रेस्टेड म्युजिकमा। अनि त्यो बच्चैबाट नै त्यो खालको घरको इन्भाइरोमेन्ट, फ्यामिली इन्भाइरोमेन्ट भएको भएर त्यो चाहिँ मैले यो पनि एउटा होइन, म्युजिक पनि एउटा चाहिने चिज नै रहेछ, पहिलेबाटै नै इन्ट्रेस्टेड हो म म्युजिकमा चाहिँ होइन। अनि मेरो तर म अलिकति स्ट्रिक्ट फ्यामिलीबाटै हुर्किएको भएर त्यस्तो धेरै ओपनली म्युजिकमा लाग्नुपर्छ भन्ने टाइपले चाहिँ अलिक गाह्रै थियो दादा अलिकति। मेरो
जोस प्रवेश चाहिँ कहिले गर्नुभएको तपाईँ?
प्रवेश चाहिँ म जस्ट 13 इयर्समा चाहिँ मैले एउटा सङ रेकर्डिङ गरेको थिएँ।
13 वर्षको उमेरमा।
हजुर हजुर।
गायिका सत्यकला राई तपाईँको नजिकको दिदी पर्नुहुन्छ, तपाईँहरूको काका बडाबाको छोरी?
नै हामी कजन जस्तै हो, तर त्यस्तो काका बडाउको नभएर अलिकति आफन्तै जस्तो पर्छौँ।
जस गायिका सत्यकला राई तपाईँको आफन्त, नायक तथा निर्माता
हजुर, आफन्त नै हो, आफन्त नै हुनुहुन्छ, तर फ्यामिली फ्यामिलीभित्रको चाहिँ नभएर अलिकति आफू
नायक तथा निर्माता नवल खड्काजी तपाईँको भेनाजु पर्नुहुन्छ, भेनाले कति जिस्काउनुहुन्छ?
भेनाजु हुनुहुन्छ। हजुर, नै त्यस्तो छैन, उहाँसँग त कहिलेकाहीँ मात्रै दुईचोटि जस्तो भेट भयो, दिजूसँगै हुँदाखेरि भेट भएको। अनि
ठिक छ, नवलजी आफै पनि एउटा देशप्रेमी मान्छे होइन, समाज र राष्ट्रका लागि केही गरेर अगाडि बढ्छु भन्ने मान्छे होइन।
एकदम तर हामीहरूको त्यो जे होस् खोटाङबाट त उहाँ त एक नम्बर।
अहिले खोटाङ समाजको अध्यक्ष पनि हुनुहुन्छ नि, भर्खरै निर्वाचित हुनुभयो होइन।
हजुर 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 हजुर, उहाँ त अब उहाँको के कुरा गरौँ है, उहाँको आफ्नै स्ट्यान्डर्ड आफ्नै ऊ छ होइन, जिल्लाकै टपमा हुनुहुन्छ नि उहाँ त होइन, दादा भेनालाई
जिल्ला होइन, उहाँ चाहिँ अब एउटा नेसनल अन्तर्राष्ट्रिय फिगरै बनाउनु भएको, चलचित्र निर्माता सङ्घको अध्यक्ष, कलाकार सङ्घको अध्यक्ष भइसक्नु भएको मान्छे हो नि।
नेचुरल हो एकदमै हो। हजुर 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 हजुर,
उहाँ एउटा प्रतिष्ठित तथा होइन एउटा जेहेन्दार राष्ट्रवादी नि होइन, राष्ट्रवादी एउटा राष्ट्रले माया गर्ने, समाजले माया गर्ने, देशले माया गर्ने व्यक्ति र त काँडे तार जस्तो चलचित्र निर्माण गर्नुहुन्छ होइन।
एकदमै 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 हजुर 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 हजुर, देशलाई एकदम धेरै माया गर्नुहुन्छ उहाँले, दिजूले पनि गर्नुहुन्छ, सत्यकला दिजूले पनि
उहाँ झन्डै यहाँ सांसदै हुनुभयो राज्यसभाको होइन र।
हुनुभयो, हो हो हो,
ठिक छ। जस्तो अब गीत सङ्गीतकै कुरा गर्दाखेरि तपाईँले 13 वर्षमा मेरो पहिलो गीत रेकर्ड गरेँ भन्नुभयो होइन, तपाईँ कोबाट चाहिँ एउटा इन्सपायर भयो, एउटा तपाईँले कोबाट प्रेरणा पाउनुभयो कि गीत रेकर्ड गर्नको लागि, गायिका बन्नको लागि?
हजुर हजुर हजुर। त्यो चाहिँ मेरो दादा, मेरो दादा गजेन्द्र राई, ऊ चाहिँ बिजनेस ओनर बाहिर हुनुहुन्छ। उसले चाहिँ प्राय मलाई गाउन, ऊ पनि इन्ट्रेस्टेड हो मेरो दादा पनि, अनि उसले नै यो म्युजिकमा लाग भनेर भन्नुहुन्थ्यो। तर पुरानो बानेश्वरमा पनि मेरो ठुल्दादा KB Rai, he is great great person, he is honest, एकदमै हेल्पफुल हुनुहुन्छ। उहाँसँग नै म हुर्किएँ, मेरो दादा केबी राई।
तपाईँको जन्म चाहिँ खोटाङ भएको, तपाईँको बाल्यकाल र शिक्षा चाहिँ काठमाडौँ पुरानो बानेश्वरबाट।
खोटाङ दिक्तेलमा। हजुर हजुर हजुर, पुरानो बानेश्वर, पुरानो बानेश्वरबाट।
हजुर,
हजुर हजुर, मेरो ठुल्दादा पुरानो बानेश्वरमा मेरो ठुल्दादा केबी राई, उहाँसँग नै हुर्किएँ म। उहाँ एकदमै धेरै honest, he is great person, अनि एकदमै धेरै नमन भन्न चाहन्छु। र उहाँ एकदम धेरै हेल्पफुल अनि काइन्ड हार्टेड, उहाँले धेरैजनालाई सपोर्ट गर्नुभएको छ। अनि ठुल्दादा चाहिँ अलिकति स्ट्रिक्ट, एकदमै धेरै हामी स्ट्रिक्ट फ्यामिलीबाटै हुर्किएको हो। अनि हामीलाई अलिकति कस्तो इन्भाइरोमेन्टमा हुर्क्यो, फ्यामिली इन्भाइरोमेन्टमा भन्दा अलिकति पढाइमा नै हामीलाई चाहिँ धेरै फोकस गर्नुहुन्थ्यो है।
फोकस भयो।
अनि त्यो भएको भएर म्युजिकतिर त्यति धेरै लाग्नलाई चाहिँ त्यति धेरै अलाउ थिएन। मेरो ठुल्दादाले चाहिँ त्यस्तो गर्नुहुन्थ्यो।
तपाईँले पढाइ कहाँसम्म पुर्याउनु भयो?
मैले ब्याचलर, हजुर,
ब्याचलर सिद्ध्याउनु भयो? कुन विषय लिएर अध्ययन गर्नुभयो?
मैले अब यस्तै ह्युमेनिटिजबाट
कुन विषय भन्नुभयो?
आर्ट्स लिएर पढेको थिएँ।
ए, आर्ट्स पढ्नु भएको त।
आर्ट्समा चाहिँ हाम्रो चाहिँ म्युजिकलाई फेरि फ्याकल्टी गर्न पाउँथ्यो नि त, त्यो भएको भएर।
हजुर हजुर।
अनि त्यति बेर अनि हामीलाई यति धेरै पढाइमा फोकस गर्नुहुन्थ्यो कि हामी खाना खाएर जति टाइम पनि बुक नै समाउनु पर्ने, खाना खाने, अब हात सात धुने थपक्क, अनि रुममा गइहाल्नु पर्ने। हामीलाई टिभी हेर्न पनि त्यस्तो धेरै अलाउ थिएन कि।
जस समग्रमा भन्नुपर्दाखेरि तपाईँको परिवार, तपाईँको गार्जियनले चाहिँ अब हेमन्ता राई होइन लगायत परिवारका होइन अब बालबच्चा चाहिँ राम्रो अध्ययन, राम्रो शिक्षा दीक्षा गरेर ठुलो मान्छे बनेको हेर्न चाहनुहुन्थ्यो।
हजुर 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 हजुर, हो हो हो, हजुर हजुर हजुर,
त्यति गायक गायिका कलाकार भएको त्यति मन पराउनु हुन्न थियो समग्रमा भन्नुपर्दा।
त्यस्तो धेरै, हजुर हजुर हजुर।
ठिक छ। अब अहिलेको
तर परिवारको सबैजना नभएर मेरो बाबा, मेरो दादा चाहिँ गजेन्द्र राई चाहिँ इन्ट्रेस्टेड म्युजिकमा, अनि you can do भन्नुहुन्थ्यो होइन। तर ठुल्दादा चाहिँ अलिकति पढाइमा नै हामीलाई फोकस गर्नुभएको भएर ठुल्दादाले यतिसम्म गर्नुहुन्थ्यो कि मलाई ठुल्दादालाई चाहिँ मलाई चाहिँ नर्सिङ पढाउने उहाँको सोख थियो। अनि यतिसम्म भन्नुभएको छ, यदि तिमी नर्सिङ पढ्छौ भने म तिमीलाई स्कुटी गिफ्ट गर्छु सम्म पनि भन्नुभएको छ कि मेरो ठुल्दादाले। त्यति धेरै पढाइमा चाहिँ फोकस गर्नुहुन्थ्यो। सायद उहाँले यो प्रोग्राम हेर्नुभयो भने सायद उहाँलाई याद पनि हुन्छ होला होइन। अनि thank you so much पनि भन्छु ठुल्दादालाई। उति धेरै हरेक कुराहरू जति धेरै हामी स्ट्रिक्ट फ्यामिलीमा हुर्क्यौँ नि, त्यसको लागि चाहिँ म एउटा पोजिटिभली नै लिन्छु त्यो कुरालाई, किनभने त्यो एउटा मेरो फ्यामिलीले मेरो प्रोटेक्टको हिसाबले नै स्ट्रिक्ट गर्नुहुन्थ्यो।
त्यो चाहिँ म एकदम धेरै पोजिटिभ लिन्छु यो कुरालाई चाहिँ। अनि म्युजिक रेकर्डिङ गर्ने सिलसिलामा अब ठुलदादालाई मेरो फर्स्ट रेकर्डिङ सङ रेकर्डिङ हुँदाखेरि ठुलदादालाई थाहा पनि थिएन कि, अनि उहाँले पछि इमेज च्यानलमा प्ले भएपछि उहाँले मलाई, मैले ठुलदादाको लागि सानो इन्टरभ्यू पनि फेस गर्नु परेको थियो कि त्यो टाइममा, जो कि उहाँले चाहिँ ल सङ गरेछौ, गाना गर्दो रहेछौ, गीत गाउँदो रहेछौ, ठिकै छ, तर पढाइलाई चाहिँ एकदम धेरै प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। म त्यो कुरालाई चाहिँ एकदम पोजिटिभली अनि thank you पनि भन्न चाहन्छु र प्रोटेक्टको हिसाबले पनि हेर्नुभयो अथवा एज अ बहिनी होइन अलिकति राम्रै वेबाट राम्रै होस् भन्ने हिसाबले नै उहाँले त्यस्तो गर्नुहुन्थ्यो। त्यसको लागि thank you दादालाई, ठुलो दादालाई thank you so much भन्न चाहन्छु।
ठिक छ, अहिलेको बसाइमा हेमन्तजी तपाईँको सुरिलो आवाजमा एउटा कुनै एउटा गीत सुनौँ न।
खुन भन्नाले आफ्नै होइन,
आफ्नै गीत कुनै एउटा गीत सुनौँ न।
मेरो यो चाहिँ म हजुरलाई मेरो फर्स्ट रेकर्डिङ भएको सङ, मेरो लाइफमै फर्स्ट टाइम स्टुडियोमा रेकर्डिङ भएको सङ सुनाउँछु है त हजुरलाई, थोरै टुक्रा है त।
हुन्छ,
नौलो छ यो माया, हातमा तिम्रो हात छ, खुसी छु म आज, साथमा तिम्रो साथ छ। Thank you so much.
यो तपाईँको पहिलो रेकर्डेड गीत, कस्तो राम्रो गीत है।
पहिलो सङ हजुर, लाइफकै फर्स्ट टाइम,
यसको शब्द सङ्गीत कसको थियो यो गीतको?
कुमार मोक्तान। अनि यो सङ गर्दा चाहिँ मेरो फ्यामिलीलाई थाहा थिएन कि, घरमा थाहा थिएन, तर उहाँहरू घरमै आएर अनि लिरिक्स भीम बमजन भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ घरमै आएर अनि यस्तो यस्तो गाना छ बहिनी भनेर उहाँहरूले सङ नै लिएर आउनुभएको थियो क्या घरमै। अनि त्यसपछि अनि त्यो यसो कुरा सुरा भएपछि अनि त्यसपछि उहाँहरूले डमी पठाउनु भयो, अनि त्यसपछि रेकर्डिङ गरिहालेको।
अहिलेसम्मको जुन एउटा सङ्घर्षमा होइन तपाईँले कस्तो अनुभव गर्नुभयो? जस्तो गीत सङ्गीत चाहिँ कतिको गाह्रो रहेछ? जस्तो बाहिरबाट हेर्दाखेरि गीत सङ्गीत एउटा होइन एउटा रमाइलो, एउटा भनौँ न एउटा धेरै एउटा एक किसिमको श्रोता दर्शक कमाउने क्षेत्र, एउटा सेलिब्रेटी हुने क्षेत्र पनि हो होइन। तपाईँले कस्तो पाउनुभयो यो क्षेत्रलाई?
यो क्षेत्र त मलाई त राम्रै लाग्यो, किनभने त्यस्तो धेरै अब दौडधुप पनि खासै भएन, गरिएन पनि भनौँ न। अनि म चाहिँ अब कलेजमा अब त्यो एक्स्ट्रा क्लास पनि थियो छन त इन्स्टिच्युटमा, शारदा म्यामसँग गरियो, क्लास लियो। अनि अब त्यस्तै कलेजको टाइममा अनि त्यो स्टुडियोमा इन्स्टिच्युटमा जाने, क्लास लिने, अनि त्यस्तो धेरै गाह्रो चाहिँ भएन मलाई। अनि जो कि मैले भने हजुरलाई अब दादाहरू स्ट्रिक्ट फ्यामिली भए पनि जो जो कम्पोजर हुनुहुन्छ उहाँहरू घरमा आएर नै ल्याइदिनुहुन्थ्यो लिरिक्सहरू, अनि चेक गर्नुहुन्थ्यो, कस्तो छ, मन पऱ्यो भने गरौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो। हाम्रो घरमै आउनुहुन्थ्यो उहाँहरू, अनि छलफल गरेर अनि हजुर हजुर हजुर
ठिक छ, तपाईँको परिवार अलिकति स्ट्रिक्ट होइन, अलिकति ठिकै छ। आफ्नो एउटा बालबच्चाहरूलाई होइन गार्जनहरूलाई चाहिँ अलिकति अनुशासित ढङ्गले राखेको राम्रै कुरा हो होइन।
हजुर एक
त यो अध्ययनको कुरा गर्दाखेरि तपाईँले अध्ययन अहिले कहाँसम्म पुर्याउनु भयो?
हजुर मैले ब्याचलर कम्प्लिट गरेँ। हजुर
ब्याचलर सङ्गीत विषय नै लिएर अध्ययन गर्नुभयो?
हजुर हजुर पद्मकन्यामा, मेरो पद्मकन्याबाट गरेको थिएँ।
कुन कलेजमा पढ्नुभयो?
अनि एक्स्ट्रा क्लास पनि म्युजिकको चाहिँ इन्स्टिच्युटमा शारदा छेत्री म्यामसँग गरेको थिएँ।
कति महिना कति वर्ष गर्नुभयो?
उहाँ चाहिँ हाम्रो घर नजिकै हुनुहुन्थ्यो कि पहिले, पुरानो बानेश्वर विजय चोकमै। अनि त्यो भएको भएर लिएँ मैले 1-2 वर्षै उहाँसँग क्लास लिएँ। अनि त्यसपछि फेरि मिलन सरसँग नयाँ बानेश्वरमा उहाँसँग पनि लिएँ,
मिलन
अमात्य हजुर, उहाँसँग पनि मैले गरेँ।
मिलन अमात्य। हजुर हजुर हजुर।
उहाँको पनि इन्स्टिच्युट थियो नयाँ बानेश्वरमा, उहाँ पनि त्यहाँ पनि 1-2 वर्ष त्यस्तै गरेँ। अहिले चाहिँ त्यस्तो धेरै क्लास नै चाहिँ छैन।
ठिक छ, तपाईँको यो अहिले जुन तपाईँको एउटा सङ्घर्ष, तपाईँले यो गायन क्षेत्रमा बिताएका दिनहरू र पारिवारिक कुराहरू गरिरहँदाखेरि तपाईँको चाहिँ अब एक किसिमले गायन क्षेत्रमा चाहिँ निकै एउटा योगदान दिनुभएको रहेछ र तपाईँसँग एक किसिमको एउटा गायन प्रतिभा पनि छ, जुन जुन कुरा चाहिँ अघि तपाईँले गीत गाएर हामीले थाहा पाइसक्यौँ होइन।
हजुर हजुर
तर तपाईँ हेमन्ता राई भनेर जुन किसिमले अलिक चर्चामा आउनुपर्ने हो, तपाईँ धेरै धेरै अगाडिदेखि तपाईँ सङ्घर्ष गर्नुभएको, काठमाडौँमा हुर्किनु भएको मान्छे, तर तपाईँ अलिक किन अलिक ओझेलमा पर्नुभयो जस्तो लाग्यो नि तपाईँले, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। त्यो पनि राइट हो दादा, किनभने म चाहिँ अलिकति फ्यामिली ब्याकग्राउन्ड अलिकति त्यस्तै प्रब्लम क्रिएट भएको भएर म चाहिँ कन्टिन्यू गर्न सकिनँ दादा। त्यो भएको भएर अहिले चाहिँ अनि त्यस्तै अब बाहिरतिर जानुपर्ने, इन्डियामा दिजु होइसिन्थ्यो, अनि दिजूसँग चाहिँ अलिकति कामहरू यस्तै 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 भएको भएर चाहिँ त्यतातिर थिएँ। त्यसपछि अनि अहिले कन्टिन्यू गर्दैछु दादा।
अब अहिले चाहिँ एउटा चुनावी माहौल छ होइन, अब यो फागुन 21 गते चाहिँ अब निर्वाचनै हुँदैछ होइन।
हजुर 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 हजुर।
जस्तो अब तपाईँले चाहिँ अब अहिलेको निर्वाचनलाई कसरी हेर्नु भएको छ, यो हुन गइरहेको निर्वाचनलाई?
अब खासै पोलिटिक्समा चाहिँ त्यस्तो धेरै लगाव पनि छैन दादा है। अब सरासरी एज अ होइन एउटा पब्लिकको हिसाबले हेर्ने हो भने चाहिँ अब राम्रै होला। अब सबैजनालाई भन्दा पनि धेरैजना बुझ्ने हुनुहुन्छ आफू आफूमै होइन, कसैलाई।
होइन? समग्रमा भन्नुपर्दाखेरि जस्तो तपाईँ यथास्थितिवादी होइन, पुरानो दलहरू नै ठिकै छ कि होइन परिवर्तनको लागि आउने नयाँ दलहरू ठिक छ, कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर, पुरानोहरू पनि ठिकै हुनुहुन्छ, अहिले नयाँ आउँदै हुनुहुन्छ उहाँहरू पनि ठिकै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ। तर नयाँ आउनेहरूले चाहिँ नयाँ सिस्टमहरू ल्याउनुहुन्छ कि नयाँ अब नयाँ देशमा केही कुराहरू नयाँ ल्याउनुहुन्छ कि भन्ने आश चाहिँ हो होइन।
देशमा नयाँ केही आउँछ भने तपाईँ
हजुर, केही आउँछ कि भन्ने आश चाहिँ हो, तर खै हेरौँ अब के हुन्छ। उहाँहरूले जो जसले लिड गर्नुहुन्छ उहाँहरूले कसरी गर्नुहुन्छ अब उहाँहरूमा डिपेन्ड हुने कुरा हो त्यो चाहिँ।
जस्तो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ होइन, अहिले सुनसरी एकबाट निर्वाचित हुनुहुन्छ होइन, उहाँले धेरै अब उहाँले धेरै धरान उपमहानगरपालिकाको मेयर हुँदाखेरि धेरै एउटा विकासका कामहरू, धेरै श्रमदानहरू गर्नुभयो होइन, धेरै अब त्यहाँ चाहिँ अब एउटा खोलाको बगरहरूलाई चाहिँ श्रम संस्कृति पार्क बनाएर चाहिँ होइन, र उहाँले चाहिँ एउटा विश्व रेकर्ड भनेर केही प्रमाणपत्रहरू पनि पाउनुभएको छ होइन।
हजुर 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 हजुर।
हर्क साम्पाङको कामलाई कसरी हेर्नुहुन्छ?
यस्तो हो, उहाँलाई चाहिँ म एकदमै धेरै मान्छु है, उहाँलाई चाहिँ एकदम नमन नै, हर्क साम्पाङ हर्क साम्पाङ दाइलाई चाहिँ एकदम मान्छु है, किनभने उहाँ चाहिँ एकदम फेयर जस्तो लाग्छ क्या दादा होइन।
उहाँलाई भनेर हर्क साम्पाङलाई? अँ अँ अँ
अब पोलिटिक्समा त प्राय जसो हुन्छ नि फेक नै, धेरै कुराहरू फेक नै भइरहेको हुन्छ जस्तो लाग्छ मलाई है, पर्सनली हेर्ने हो भने चाहिँ।
अँ अँ
तर उहाँले चाहिँ बोलीले भन्दा कामले देखाउनु भएको छ कि त्यो कुरालाई चाहिँ एकदमै माननीय छ, सम्माननीय नै छ होइन।
अँ
उहाँले गर्नुभएको कतिपय कुराहरू चाहिँ अगाडि नै प्रुफ छ नि त, त्यो भएको भएर चाहिँ सायद उहाँले चाहिँ देशलाई केही गर्नुहुन्छ भन्ने आश चाहिँ धेरै नै।
अँ भन्ने आशा छ। त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने होइन, र प्रस्तावित प्रधानमन्त्री बालेन शाह होइन, उहाँ राजसभाका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ झापा क्षेत्र नम्बर 5बाट चुनाव लडिरहनु भएको छ।
हजुर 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 हजुर।
बालेन शाह र रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई? जस्तो उहाँ पनि परिवर्तन गरेर होइन देशलाई चाहिँ अब जो भ्रष्टाचार मुक्त बनाउने र देशमा चाहिँ आमूल परिवर्तन गर्ने भनेर लाग्नु भएको छ, उहाँहरूको हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ तपाईँको?
रवि, हजुर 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 हजुर। बालेन शाह चाहिँ म चाहिँ खासै चाहिँ अब उहाँको बारेमा त खासै म उनी गर्न सक्दिनँ, उहाँहरू आफ्नो आफ्नो ठाउँमा स्ट्रङ हुनुहुन्छ होइन।
तपाईँको दृष्टिकोण भन्ने हो यो चाहिँ?
अनि रवि लामिछाने चाहिँ दाइ चाहिँ उहाँ पनि एकदमै स्ट्रङ, एकदमै राम्रै छ उहाँ, राम्रो हुनुहुन्छ उहाँ पनि एकदम धेरै राम्रो एउटा गर्नुहुन्छ। पछि उहाँको पनि एकदमै धेरै होप छ है अब जनताहरूलाई, मलाई मात्रै नभएर धेरै जनताहरूलाई पनि उहाँको बारेमा एकदमै धेरै आश गर्नुभएको छ, सायद केही गर्नुहुन्छ। सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ र राम्रो लाग्छ सबैजना। हजुर
ठिक। जस्तो अब अहिलेको समसामयिक राजनीतिक विषयमा कुराकानी गरिरहँदाखेरि मैले तपाईँले के सोच्नु मन पर्यो भने तपाईँको स्वर सुरिलो छ, तपाईँको स्वर सुरिलो छ, मिठो छ, तपाईँ राम्रो गीत गाउनुहुन्छ, त्यो कुराहरू चाहिँ तपाईँको बाहिर होइन बजारमा आइसकेको गीतहरूले श्रोता दर्शकले थाहा पाइसक्नु भएको छ।
हजुर, thank you so much दादा। हजुर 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 दादा।
र त्यो सँगसँगै तपाईँको एउटा बोल्ने शैली, स्वर पनि रियली बोल्दाखेरि स्वर पनि मिठै छ होइन।
हजुर
तपाईँले चाहिँ टेलिभिजनको भिजे भएर हुने र यता एफएममा आरजे हुने र भएर चाहिँ कार्यक्रम चलाउने सोच चाहिँ कहिले राख्नु भएन तपाईँले?
हजुर। त्यो पनि छ, त्यो मेरो एउटा चाहिँ इन्ट्रेस्टिङ है, त्यो मेरो मलाई एकदमै मनपर्छ। मलाई भिजे आरजे पनि मनपर्छ। कुनै टाइम म पनि कलेजबाट त्यो टिनेजको टाइममा चाहिँ गएको पनि छु, अनि थोरै एक्सपिरियन्स पनि छ। अनि पछि यदि भएछ भने चाहिँ why not गर्ने हो दादा।
किनभने पहिलोचोटि हाम्रो अमेरिकाबाट निर्देशक किशोर सुब्बा दाईले होइन, उहाँ चलचित्र निर्देशक हुनुहुन्छ र यस हेलो अमेरिका कार्यक्रमको पनि होइन प्रमुख निर्माता निर्देशक हुनुहुन्छ।
हजुर हजुर हजुर, नमन दादा। हजुर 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 हजुर
उहाँले तपाईँको फोन नम्बर मलाई पठाइदिनु भयो होइन, र मैले तपाईँसँग कुराकानी गर्दाखेरि तपाईँको आवाज पनि अलिक मिठो लागेको थियो होइन।
हजुर हजुर। ए हजुर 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 हजुर।
त्यसले गर्दाखेरि उहाँले त यसो अब एफएम टिभीतिर बोल्नु हुँदाखेरि पनि व्यावसायिक रूपमा पनि राम्रै होला कि भन्ने जस्तो लाग्यो मलाई तपाईँले प्रसङ्ग उठाएको, र वास्तवमा तपाईँको एउटा हबी पनि सोच, तपाईँको सोच पनि त्यो रहेछ होइन।
Thank you so much है दादा, हजुरले मन पराइदिनु भयो।
त्यसो भने मैले जुन किसिमको एउटा अन्दाज काटेको सही नै लाग्यो त्यसो भने।
हजुर हजुरले हजुर हजुर हजुर, एकदमै एकदमै। अब पछि फ्युचरमा त्यस्तो कुनै चान्स पाएँ भने चाहिँ गर्छु दादा।
अब धेरै गीतहरू गाउनुभएको छ होइन, बढी जस्तोमा तपाईँले कस्तो खालको गीत चाहिँ गाउनु मनपर्छ तपाईँलाई?
हजुर हजुर। यो चाहिँ मलाई पप प्याटर्न नै मनपर्छ दादा, पप प्याटर्न मनपर्छ।
कुन पप?
अनि मलाई मनपर्ने चाहिँ मनपर्न त सबै सङहरू राम्रो हुन्छ, आफ्नो आफ्नो क्वालिटी आफ्नो आफ्नो ठाउँमा होइन। अब लोक पप पनि, लोकगीतहरू पनि आफ्नो ठाउँमा राम्रो राम्रो छ, आधुनिकहरू पनि आफ्नो ठाउँमा राम्रै हुनु छ होइन। तर पनि मलाई आफूलाई पर्सनली गाउन र सुन्न चाहिँ प्रायः पप सङहरू नै सुन्छु, अनि गाउन पनि इन्ट्रेस्ट लाग्छ पप सङ,
तपाईँको गीतहरू पनि पप सङहरू पनि गाइसक्नु भएको छैन होइन?
लोक पप। हजुर, लोक पप अनि मेलोडिज पपहरू यस्तै यस्तै टाइपको छ सङहरू।
हेलो अमेरिकाको स्टार अफ the डेमा तपाईँ आज स्टार कलाकारको रूपमा हामीले निम्त्याएका छौँ होइन, र तपाईँले पप शैलीको गीत गाउनु मलाई मनपर्छ भनेर भन्नुभयो होइन।
हजुर
र अहिलेको यो हाम्रो वर्षैमा
हजुर हजुर। मेरो चाहिँ यो लगभग 4 इयर्स 5 इयर्स अगाडि एउटा सङ रिलिज भएको थियो दादा। त्यो चाहिँ म थोरै सानो टुक्रा गाउँछु है त। मुटु बनी धड्किन्छौ ममा, छाया बनी अल्झिन्छौ ममा।
यो गीत सुन्दाखेरि होइन मुटु बनी धड्किन्छौ ममा होइन, छाया बनी, जस्तो यो गीत गाउँदाखेरि चाहिँ एउटा भावना डुबेर गाउनुपर्छ होइन, जस्तो अब गहिराइमा डुबेर गाउनुपर्छ, त्यसो गर्दाखेरि गीतले जीवन्तता पाउँछ भनेर भनिन्छ होइन।
हजुर, अल्झिन्छौ। हजुर हजुर हजुर।
तपाईँ चाहिँ कतिको गहिराइमा डुब्नुहुन्छ? जस्तो तपाईँ त्यही मायामा, त्यही प्रेममै, त्यही बिछोडमै हराएर नै गाउनुहुन्छ कि कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ?
त्यो स्टुडियोमा इन्ट्री भएपछि त त्यो एकदमै डुब्नै पर्छ दादा। डुबेन भने त्यसको फिलिङ्सहरू आउँदैन, त्यसको टोनहरू, त्यसको त्यो सङलाई न्याय हुँदैन होइन। त्यो सङको चाहिँ मेलोडिजहरू हुन्छ नि, त्यो त्यहाँ डुब्नै पर्छ दादा। जुनै सङ गाउँदा पनि प्राय एकदमै त्यहाँ डुबेर, त्यहाँ घुलेर त्यसपछि मात्रै राम्रो साउन्डहरू, राम्रो मेलोडिजहरू निस्किन्छ दादा, न्याय गर्न सकिन्छ भनौँ न। हजुर।
ठिक छ। अब हेमन्ताजी, जस्तो अब तपाईँको आगामी योजना के छ? जस्तो तपाईँको अब आगामी दिनमा के गर्ने योजना, गीत सङ्गीत सँगसँगै अन्य के गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
अहिले त सानोतिनो बिजनेस अनि त्यसपछि म्युजिकलाई नै कन्टिन्यू गर्ने, सानोतिनो बिजनेस।
बिजनेस गरिराख्नु भएको छ अहिले? के को बिजनेस गरिराख्नु भएको छ?
म्युजिकलाई नै फर्स्ट त मेरो म्युजिकलाई नै कन्टिन्यू गर्छु दादा, अनि त्यसपछिको साइडमा भनेको चाहिँ सानोतिनो बिजनेस दादा।
बिजनेस, किनभने आर्थिक पनि कमाउनु पर्यो होइन, सक्षम पनि हुनु पर्यो होइन, र गीत सङ्गीतबाट पनि चिनिनु पनि पर्यो होइन।
हजुर, कमाउनु पर्यो, खालि इन्भेस्ट मात्रै। हजुर हजुर
र पछि पछि गीत सङ्गीत आफ्नो गीतहरू चर्चामा आएपछि नेपालका विभिन्न मेला महोत्सव तथा देश विदेशमा गएर आफ्नो प्रस्तुति दिनु त छँदैछ, त्यो त अब होइन, त्यो दिनको पर्खाइमा पनि तपाईँ हुनुहुन्छ होइन।
हजुर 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 हजुर, छँदैछ त्यो त एउटा पाटो नै भइहाल्यो होइन। म्युजिक लाइनमा लागेपछि त्यो त अब छँदैछ, त्यो त भइहाल्यो। अनि यस्तो तर म्युजिकमा चाहिँ लागेपछि अथवा यस्तो सङ गाउने यो गर्ने भनेपछि चाहिँ अलिकति नसा जस्तो हुने रहेछ कि दादा, एउटा कस्तो भने म्युजिकमा लागेपछि त्यो कस्तो गरिरहन मन लाग्ने कि भनौँ न। अब यो मैले अहिले रेकर्डिङ गरेँ, अब फेरि अर्को गरौँ गरौँ त्यो टाइपको हुने रहेछ कि दादा, त्यो एउटा नसा जस्तो। अनि त्यो म्युजिकलाई चाहिँ कन्टिन्यू गर्ने नै, अनि त्यसपछि साइडमा चाहिँ बिजनेस छँदैछ।
ठिक छ। त्यसले अब हामी नसा भन्दाखेरि पनि त्यो गीत सङ्गीत भनेको एउटा सिर्जना हो होइन र?
हजुर हजुर हजुर,
कुनै पनि गीतको सिर्जना गरेपछि फेरि अन्य गीतहरू, अन्य सङ्गीतहरू सिर्जना गरौँ होइन, गीत सङ्गीतमा काम गरिरहौँ जस्तो लाग्छ।
हो त्यो चाहिँ अनेस्टली हजुर हो, त्यो चाहिँ अनेस्टली आउँछ।
यसरी हामीले सभ्य रूपमा भनौँ न होइन होइन।
हजुर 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 हजुर, हो दादा, हो।
जस्तो तपाईँ अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ हेमन्तजी होइन, जस्तो हेलो अमेरिकाकै अब रिपोर्टर हुनुहुन्छ हाम्रो सानु श्रेष्ठजी होइन, सानु श्रेष्ठजीले चाहिँ हाम्रो कार्यक्रमको निर्माता निर्देशक किशोर सुब्बा दाजुलाई चाहिँ तपाईँको बारेमा जानकारी दिनुभएछ होइन।
हजुर हजुर दादा, हजुर हजुर हजुर
दाइले चाहिँ सागर भाइ अब अहिलेका जल्दा बल्दा गायिका मिठो स्वरको धनी होइन हेमन्ता राईजी हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर चाहिँ एउटा हेलो अमेरिकाको स्टार अफ the डेमा चाहिँ रिपोर्ट पठाउनुहोस् है भन्नुभएको थियो मलाई होइन।
हजुर हजुर, ए हजुर हजुर
अनि तपाईँको एउटा हामी समसामयिक विषयमा, तपाईँको कला यात्राको विषयमा, तपाईँको सङ्घर्षको विषयमा, तपाईँको आगामी योजनाको विषयमा कुराकानी गऱ्यौँ होइन।
हजुर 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 दादा।
हेलो अमेरिकाको स्टार अफ the डेमा तपाईँ आज स्टार कलाकारको रूपमा उपस्थित हुँदा र यो हाम्रो कुराकानी तपाईँले कस्तो लाग्यो?
Thank you so much Hello America unit सबैजनालाई। अनि मलाई यहाँ बोलाएर मेरो आफ्नो कुराहरू राख्न पाउँदा एकदमै धेरै खुसी भएको छु, एकदमै धेरै आभारी छु हजुरहरूसँग। र आफ्नो कुराहरू राख्नलाई चाहिँ हजुरहरूले बोलाउनु भयो, त्यसको लागि एकदमै धेरै thank you so much सबैजना होल टिमलाई धन्यवाद।
हस् त, नमस्कार।
नमस्ते, धन्यवाद, thank you so.
तपाईहरूले हेरिसक्नुभयो, सुनिसक्नुभयो आजको हाम्रो स्टार अतिथिको सफलताको कथा, सङ्घर्षको कथा। आजको हाम्रो स्टार अतिथि अरू कोही नभएर गायिका तथा मोडल हेमन्ता राई हुनुहुन्छ। उहाँको जीवनका सफलताको कथा, सङ्घर्षको कथा हामीले सुन्यौँ र हेऱ्यौँ। तपाईँ हामीले पनि उहाँको जीवनको सफलताको अनुभवबाट, सङ्घर्षको अनुभवबाट तपाईँ आफ्नो हाम्रो जीवनमा पनि केही प्रेरणा लिन सक्छौँ र उहाँको एउटा भोगाई र अनुभवलाई हामीले पनि आफ्नो जीवनमा केही हदसम्म सफलता प्राप्त गर्नको लागि एउटा सूत्रको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ र उहाँबाट प्रेरणा पनि लिन सक्छौँ। आगामी दिनमा पनि यसरी नै मोडलिङ क्षेत्रमा र गायन क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। गायिका तथा मोडल हेमन्ता राई। हेमन्त राईको आगामी दिन पनि यसरी नै सफल रहोस् भन्ने हामी हेलो अमेरिकाको तर्फबाट शुभकामना पनि व्यक्त गर्दछौँ। यसरी नै हामीले आगामी दिनहरूमा पनि यस्तो सफल व्यक्तित्वहरूलाई स्टार अतिथिको रूपमा निम्त्याउने बाचासहित आजको लागि स्टार अफ the डेबाट सहकर्मी सागर सुब्बासँगै म टोमा लामा बिदा हुन्छु। नमस्ते। Keep watching Hello America. Hello अमेरिकालाई like, share, subscribe गर्न चाहिँ नभुल्नुहोला। Don't forget to like, share and subscribe our JPJ Online TV and Hello America Online TV and News. Bye bye.
हस् त दर्शक महानुभावहरू, यिनै श्रृङ्खलाको साथसाथै आजको लागि भने मैले यो कार्यक्रमलाई यहीँ बिट मार्दै बिदा माग्नुपर्ने बेला आएको छ। जाँदा जाँदै यहाँहरूको निम्ति हामीले हाम्रो एउटा नयाँ म्युजिक भिडियो सार्वजनिक चाँडै नै गर्दैछौँ। आधा उधा जस्तो छायाङ्कन भइसकेको छ। युपारुङ बाँधेर गीतकार विवश बेनामले लेख्नुभएको उक्त गीतलाई गायक दय मणि तामलिङ र गायिका सुनिता थेगिमले आफ्नो सुमधुर स्वर भर्नुभएको छ भने छायाङ्कनमा सम्राट कार्कीले छायाङ्कन गर्नुभएको र यो म्युजिक भिडियोमा अभिनय गर्ने मौका भने म आफै र अर्की हाम्रा चर्चित नायिका रञ्जिता गुरुङले गर्नुभएको छ। यो क्लिप यहाँको लागि छोडेर जाँदै आजको निम्ति भने आज्ञा चाहन्छु। नमस्ते।
गाउँघरको सम्झना आइरहने, बाँचुन्जेल यो ज्यान खाइरहने। सलल बग्थ्यो हेवा खोला, बग्दैन अहिले किन होला, बग्दैन अहिले किन होला। सरलैमा सर, सरलैमा सर,
छेक्यौ नि यो पारुङ बाँधेर उडेर गयो खोइ कहाँनेर। दुबोले चोला फेरिरहन्छ, आँखाले तिमीलाई हेरिरहन्छ, आँखाले तिमीलाई हेरिरहन्छ।
सरलैमा सर, सरलैमा सर। तिर्खाले पानी खोजेपछि पानीले अन्तै रोजेपछि, हौ तिर्खाले पानी खोजेपछि पानीले अन्तै रोजेपछि, अम्लारी फुल सुक्यो कि हातैमा पलुङ चिप्ल्यो कि, हातैमा पलुङ चिप्ल्यो कि। सरलैमा सर, सरलैमा सर,
हेवा र फेमे दोभानमा भेट हुन्थे उहिले जोभनमा। हो हेवा र फेमे दोभानमा भेट हुन्थे उहिले जोभनमा। तिर्खैले सुक्यो सिङजाङ्गो नभन्जी हयङ चासम्धो, नभन्जी हयङ चासम्धो।
सरलैमा सर, सरलैमा सर। झन् टाढा गयो झन् माया, भोलिको जीवन के थाहा। हौ झन् टाढा गयो झन् माया, भोलिको जीवन के थाहा। फर्केर आउला भने एक दिन सरलैमा सर, सरलैमा सर।
बाँधियो माया चोया डोरीले, चुडेर जान्न सुरितले। हो बाँधियो माया चोया डोरीले, चुडेर जान्न सुरितले। पर्खेर बस्ने छु सोमिपा, छेक्ने छैन यो पारङले, छेक्ने छैन यो पारङले।
सरलैमा सर, सरलैमा सर, सरलैमा सर, सरलैमा सर, सरलैमा सर, सरलैमा sir. Hello America, hello America,